यहाँ दुईवटा स्टेटमेन्टहरू तिमीले बोर्डमा हैन लेखेका छौ र एउटा चाहिँ सी है अपोस्ट्रोफ डी र्यादर अनि V1 छ, एउटा सी अपोस्ट्रोफ डी नै छ, त्यसपछि बेटर आएको छ। अब हामी यति कुरो यो यसमा की वर्ड हैन की पोइन्ट भनेको यही हो कि एउटा एपोस्ट्रोफ डी पछि र्यादर आएर V1 हुनसक्छ या त एपोस्ट्रोफ डी पश्चात बेटर आएपछि फेरि V1 हुनसक्छ। अरू कुराहरू सेम छ, यहाँ डिफरेन्ट के छ त र्यादर र बेटर मात्रै छ। यस्तो कुराहरू प्रायः इक्जाममा के छ यो क्वेसनहरूले एउटा टेक्स्ट प्लेस क्या इक्जाममा आउने गर्छ। र यसो हुँदा के छ भनेदेखि यसको क्वेसन ट्याग हामी हैन यसलाई बनाउनु पर्यो हैन भनेदेखि यसमा प्रायः स्टुडेन्टहरू कन्फ्युज हुने गर्छन् र यसको एकदमै हैन हामीले यो अब यो डी पश्चात वुड हो कि ह्याड हो कि है के हो भन्ने, यो वर्ड के हो त भन्ने छ है। र यस के छ भनेदेखि यसमा यो डी भनेको यसपछि र्यादर आउँछ सब्जेक्ट, यो दुईवटै कुराहरू है एउटा एडभाइसको लागि युज गरिने वर्डहरू हो यो है। यो वुड बेटर है सरी वुड र्यादर भनेको हो यो है त। यो जस्तै र्यादर आउँछ हैन सब्जेक्ट पछि एपोस्ट्रोफ डी आएर र्यादर आउँछ भने डेफिनेटली के हो त यो वुड हो भन्ने बुझ्नु पर्यो है त। यो के हो त वुड हो। या कहिलेकाहीँ है त यो के हुन्छ भने र्यादरै आएन कि एपोस्ट्रोफ डी पश्चात V1 आयो भने पनि त्यो पनि के हो त वुड हो है। र एपोस्ट्रोफ पश्चात फेरि डी आयो, सरी एपोस्ट्रोफ डी आयो, यतातिर के आयो त बेटर आयो भने यो के हो त यो के होला ह्याड हो है। यो के हो त वुड हो। अब यो मात्रै कन्डिसन होइन कि यो दुईटा भन्दा बाहेक पनि यो एपोस्ट्रोफ डी आउन सक्ने अवस्था हुन सक्छ। जस्तै अब यहाँनिर यो जस्तै हेरौँ फेरि एउटा सेन्टेन्स हामी लेखौँ है त। जस्तै सी फेरि लेखौँ सी एपोस्ट्रोफ डी है सल्भ है सल्भ it लेख्यौँ, यसको पनि भइहाल्यो। ल अब यो एपोस्ट्रोफ सरी एपोस्ट्रोफ डी पश्चात फेरि पनि V1 छ, अब यसमा कन्फ्युजन नहुने है। यो पनि के हो त यो पनि के हो त नो वुड हो, वुड पछि त V1 आउने हो नि त। अब फेरि यही आयो है सी अपोस्ट्रोफ डी है सल्भ it. अब के हो त यो के हो लास्ट सेन्टेन्सको यो ह्याड हो, डेफिनेटली ह्याड हो, किनभने ह्याड पछि त V1 आउने, सरी भित्री नै लिने हो नि त ह्याडले। अनि यो चाहिँ कन्फ्युजन हुन्छ, चारवटा कुराहरू यहाँ भयो। यति मैले एउटा सेन्टेन्स लेखेको थियो, यो र्यादर आउँछ एपोस्ट्रोफ डी पश्चात भने त्यो वुड हो, र एपोस्ट्रोफ डी पश्चात है बेटर आउँछ डेफिनेटली ह्याड, एपोस्ट्रोफ डी पछि भित्री आउँछ जस्तै यो छ डेफिनेटली के हो ह्याड हो, र बेटर आए पनि भित्री आए पनि ह्याड, र्यादर आयो र V1 आयो भने वुड। यति कुरोलाई put in your mind, don't forget it, okay. ल बुझ्यो है कुरो। अब यसमा हामी त अब यति थाहा भए त गरिहाल्छौँ नि त होइन। के हुने भयो यसको वुडन्ट के सी भयो, यसो के भयो त ह्याडन्ट सी, अनि फर this V1 आछ के हो वुडन्ट सरी सी होइन। अब उतातिर नट आएको हुनसक्छ है त, यो कुरोलाई ध्यान दिने है त। यसको के होला त फेरि सरी के अरे ह्याडन्ट है, यो फेरि ह्याडन्ट सी यतिर लिँदा गाह्रो भयो। ल बुझ्यो होइन यो, are you clear? ल यसमा बरु हामी बरु भन्छौँ नि, बरु तिमी भात खाऊ न, हजुर मलाई त सुगर भयो, बरु तिमी भात खाऊ न होइन, बरु तिमी रोटी खाऊ न भने हो कि बरु है, बरु तिमी यसलाई के अरे सल्भ गर्ने भनेको कि सजेसन हो कि यो दुइटै कुराहरू।
सर, र्यादरको नेपाली मिनिङ के हुन्छ?
हामी नेपालीको अर्थ जानिएन कि नेपालीमा के भन्छ जानिएन होइन। यसको र्यादरले के हो त हामी सजेसन गर्यो कि सल्भ it होइन, अनि बेटरले पनि सजेसन गर्यो होइन। जस्तै she had better solve it, बरु उसले यो समाधान गरे राम्रो हुन्थ्यो भने हो कि। यस्तै अब के हो भने नेपाली हामी खोजिदिन्छौँ, नेपाली जसले खोजिन्छ नि कहिले इङ्ग्लिस सिकिन्न, जानेर हामी मिस्टेक डिटेक्ट गर्छौँ नि, कहिले इङ्ग्लिस सिकिन्न। इङ्ग्लिस कसैले पनि कम्प्लिट जान्दैन क्या, मैले पनि जान्दैन।
मलाई पढाउने लेक्चरले पनि जान्नु भएन। नेपालमा प्रब्लम त्यही हो, हो कि होइन? जसले डिटेक्ट गर्यो नि प्रब्लम के भन्छ यो रङ के मिस्टेक कहिले जान्दैन। हामी पढ्नु त्यो हामी अमेरिकामा 13 वर्ष 14 15 वर्ष 20 वर्ष हामी जान्दैनौँ कि ब्रिटेनमा बस्यो नि जान्दैनौँ। हामी नेपाल जानेछौँ 10% मात्रै राइट बोल्छौँ दिनभरिमा, त्यही पनि बोल्दैनौँ कि हामी नेपालीले रङ गरे भने डिटेक्ट गरिन्न, इङ्ग्लिसमा चाहिँ गरिन्छ, यतिको हो। यही ठुलो प्रब्लम हो, जे बोल्यो त्यही ठिक हो। ल बुझ्यो होइन? ल एउटा कुरा म यहाँ आउँछु तिमीलाई अलि अगाडि मैले भन्न चाहेँ है त। अब तिमीहरूले यस्तो कुरा छोड है त, यसमा मैले गएँ है, यहाँनिर एउटा मैले वर्ड लेखेँ, sentence she had के बेटर है हेल्प हिम, यसलाई नेगेटिभमा चेन्ज गर भनेर है र एउटा ट्रान्सफर्मेसन त मैले आएको। अब यसमा नट कहाँ लगाउने भन्ने एकदमै मेजर प्रब्लम हुनसक्छ है। कहाँनिर नट राख्ने त? हामी के त यहाँनिर राख्छौँ कि डेफिनेटली यहाँनिर राख्छौँ, हो कि होइन? ह्याड पछि नट राख्ने, द्याट्स रङ, हो कि होइन? अब नट कहाँ राख्ने त? यहाँ होइन, कहाँ? यता हो, यता यता यहाँ राख्ने। यो कुरोलाई कहिले पनि नबिर्सनु है। अनि यो अब ग्रामेटिकली यो रङ हुन्छ यहाँनिर राख्यो है त एउटा होइन। हामी चाहिँ के त स्पोकन इङ्ग्लिसमा डजन्ट म्याटर के, बट यो चाहिँ अब ग्रामेटिकली यो राइट हो। हामी चाहिँ अब चेन्ज इन्टु नेगेटिभ भनेपछि यहाँ राख्ने सोच्ने न, तिमीलाई दिने नै थिएन नि त। यो ह्याडमा नट लगाइन्छ भने कति सजिलो हुन्थ्यो होइन, ऊ कन्फ्युज हुन्छ भनेर नै यता नट लाउँदैन, यसले यहाँ लाउँछ, यसले कतिको स्टडी गरेको छ भनेर यो क्वेसन तिमीहरूलाई चेक दिइन्छ कि। यति कुरा हामीले बुझ्ने हो। यो क्लियर भयो नि? ल यिनी कुराहरू राइट डाउन it है। अब यो मैले रिपिट गर्दैन यिनी कुराहरू। ल